एउटा केटो फुटबल खेल्ने अभ्यासका लागि दिनहुँ चर्मा आउँछ। खेल्ने टिममा भने कहिले सामेल हुन सक्दैन। टिममा सामेल हुन नसके पनि उसले अभ्यास गर्न चाहिँ कहिले छोड्दैन थियो। केटोले अभ्यास गरिरहँदा चरको पल्लो किनारामा बसेर उसका अन्धो बुबा कुरेर बसेका हुन्थे। म्याच सुरु भएर 4 दिन बित्यो। केटो अभ्यास गर्न समेत आएन। क्वार्टर सेमी फाइनलमा पनि कटे। उसको कुनै पनि अत्तोपत्तो नै थिएन। फाइनल खेलको दिन बल्ल त्यो केटो मैदानमा झुल्कियो। सरासर कोच भएको ठाउँमा गएर उसले भन्यो, तपाईँले मलाई सधैँ जगेडाको खेलाडीको रूपमा मात्रै राख्नुभयो, तर प्लिज मैले कहिले नै मौका पाइनँ। कृपा गरेर आज मलाई यो फाइनल खेल खेल्न दिनुहोस्। कोचले भन्यो, बाबु माफ गर, म तिमीलाई यो मौका दिन सक्दिनँ। तिमीभन्दा कैयौँ गुणा राम्रा र योग्य खेलाडीहरू यो टिममा छन्। फेरि यो त फाइनल खेल हो, अर्कोतर्फ यो म्याच स्कुलको प्रतिष्ठासँग पनि जोडिएको छ। तिमीलाई मौका दिँदा यी सबै जोखिमहरूसँग मैले सम्झौता गर्नुपर्ने हुन्छ। त्यसैले म यो रिस्क लिन चाहन्न, म यो काम गर्न सक्दिनँ। कोचले यति भनिसकेपछि केटोले फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्यो, सर म तपाईँलाई बाचा गर्छु, कसम खान्छु, तपाईँले दिने हुने मौकालाई म पुरा गर्नेछु। मेरो विश्वास गर्नुहोस्, तपाईँको इच्छा र दृढतालाई म खेर जान दिने छैन। म प्रतिज्ञा गर्छु, मलाई एउटा मात्र मौका दिनुहोस् प्लिज भनेर उसले घरिघरि विनम्रतापूर्वक अनुरोध गरिरह्यो। केटोको बोली र अनुहारमा एकदमै बलियो आत्मविश्वास देख्यो। यसअघि उसले यस प्रकारको माग र अनुरोध पनि गरेको थियो। कोचको मन परिवर्तन भयो। कोचले भन्यो, ठिकै छ, गएर खेल, तर नबिर्सनु मैले सही र भरपर्दो निर्णय विरुद्ध यो कदम उठाएको छु। यसमा मैले लज्जित हुन नपरोस्। अबको केही समयमा खेल पनि सुरु भयो। केटोले आफ्नो सबै शक्ति खेलमा लगायो। जब पनि उसका खुट्टाले बल भेटाउँथ्यो सिधै गोल गरिहाल्थ्यो। त्यो टिमले उत्कृष्ट प्रदर्शन गरी खेल जित्यो। केटो खेलकै नायक बन्यो, सुपरस्टार बन्यो। उसलाई हाई हाई गर्न थाले, चिच्याउन थाले। कोच झनै खुसी हुन थाल्यो। मैले सही निर्णय लिएको रहेछु, मैले एउटा हिरालाई गुमाउन लागेको रहेछु, मलाई पापै लाग्थ्यो। मैले महसुस गर्छ, मैले मनमा नै कुरा खेलाउँछ र अङ्गालो हालेर आँसु झार्छ। भावुक बनेको कोचले अङ्गालो हाल्दै सोध्छ, बाबु म गलत थिएँ, तिमीले यसरी खेल्छौ भन्ने मलाई विश्वास नै थिएन। कसरी के प्रेरणाले यति उत्कृष्ट खेल देखाउन सक्यो बाबु? जवाबमा केटाले भन्यो, सर आज मेरो बुबा मैले खेलेको हेर्दै हुनुहुन्थ्यो। सधैँ जसो उसको बुबा आएर बस्ने ठाउँतिर कोचले आँखा फर्कायो। आज पनि त्यहाँ कोही पनि देखेन। कोचले भन्यो, बाबु अभ्यासमा तिमी आउँदा तिम्रो बुबा सधैँ त्यहाँ बसेको देख्थेँ, आज चाहिँ देख्दिनँ, खै कता जानुभयो? यो प्रश्नबाट केही भावुक भन्दै केटोले भन्यो, सर मेरो बुबा आँखा देख्नु हुँदैन थियो, 3-4 दिन अघि मात्र उहाँको मृत्यु भयो। मलाई र मेरो खेललाई पहिलो पटक उहाँले हेर्दै हुनुहुन्थ्यो, तर उहाँ बस्नु भएन, उहाँ बाँच्नु भएन, उहाँको मृत्यु भयो। छिट्टै भगवानको प्यारो हुनुभयो। उहाँ फुटबल एकदमै मन पराउनुहुन्थ्यो। म उहाँको सपना पुरा गर्न चाहन्छु। यति भन्दै दुईटोको आँखामा आँसु रसाए र भने, अब तिमी चिन्ता नगर, म तिम्रो साथमा छु, तिमीलाई जति जे हुन्छ म सपोर्ट गर्छु। यति नभन्दै त्यो केटाले भावुक हुँदै रुन थाल्यो। खुसी पनि लागिरहेको थियो र भावुक पनि भएको थियो। त्यसैले तपाईँ हामी जो पनि आफ्नो लक्ष्य, आफ्नो ट्यालेन्ट, आफ्नो प्रतिभालाई कहिल्यै पनि नलुकाउनुहोला। जति सक्दो अगाडि बढ्नुहोला, प्रयास गर्नुहोला, सङ्घर्ष गर्नुहोला। इमान्दारिताको फल, सङ्घर्षको फल अवश्य एक दिन मिल्नेछ। हस् त, जय देश, जय नेपाल, सबैको जय होस्।